नमस्कार दर्शकवृन्द, म हुँ चेराप मगर। आज हामी मामाको पुर्खेउली घर गाउँ जाँदैछौँ। अब हजुरआमाले गीत गाउनुहुन्छ, सुन्नुहोस् है गाइज।
बारी माया दानैको चौतारी बिछाउने बारी सुन माया दानैको चौतारी
गाइज, अब टाढा टाढाको दृश्यहरू मेरो क्यामेरामा कैद गर्दैछु। गाइज, हामी आइपुगेको अवस्था। यो चाहिँ मेरो मम्मी मामाहरूको जन्मभूमि हो रे। यो रोल्पा जिल्लाको सुनिल स्मृति 7 तेपाङमा पर्छ। ल हेर्नुहोस् है गाइज, मेरो हजुरआमाले टिकटक बनाइरहेको अवस्था। 61 वर्ष भएर नि कति मजाले नाच्नु भएको छ। के तपाईँलाई पनि नाचौँ नाचौँ लाग्यो? लाग्यो होला नि, होइन र? सेल्फी हानेको अवस्था। यहाँ मेरो ठुलबुवा र ठुलमम्मी हो। ठुलो बुवा नेपाली आर्मीको रिटायरमेन्ट हो। कतिपय मानिसहरू गाउँदेखि सहर झरेका छन् भने धेरै जस्तो मानिसहरू गाउँमै रमाएका छन्। गाउँका मानिसहरूले किसान नगरी खान पुग्दैन। यसरी काम गरे पनि पैसाको अभावले नेपाली दाजुभाइहरू खाडी मुलुकतिर लागेका हुन्छन्।
रमाइलो हुने रहेछ। लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको थियो, सागर र सिस्नो खाएको जान आनन्द मनले भने जस्तै। आहा, कति सुनसान, कति एकान्त छ। गाइस, तपाईँहरू पनि एकचोटि आफ्नो पुर्खेली गाउँ घुम्नुहोला र आफ्नो बाजे पुर्खाहरू कसरी रमाएका थिए अनुभव गर्नुहोला। कतिपय गाउँहरूमा बुवा आमा बाजे बोजूहरू बुढाबुढी भएर मेरो छोरा नातिले मलाई भेट्न आउलान् भन्ने प्रतीक्षामा टोलाइराखेका हुन्छन्।